नमस्कार साथीहरू, आज भाद्र 19 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा सानीमा माया हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। अस्ति 127 भन्दा बढी अङ्कले बढेर हिजो चाहिँ इन्डिसिजन क्यान्डल बनेर आज फेरि 91 अङ्क जति बढी अङ्कले घटेर शेयर बजार बन्द भएको छ र कारोबार रकम पनि खुम्चिएको छ। अस्ति किन 127 अङ्कले बढ्यो, हिजो किन इन्डिसिजन भयो र आज फेरि किन 91 अङ्कले बजार घट्यो भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के हुन सक्छ, अब आगामी दिनमा नेप्सेको यात्रा कताको हुन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा अब्बल hydro power company Sanima Maya hydro power company लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ र फोर्थ क्वार्टरको रिपोर्टको आधारमा यो कम्पनीलाई विश्लेषण गर्दा यसको वित्तीय अवस्था के छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र शेयर बजार देखिहाल्नु कस्तो जोखिम छ, कहिले 127 अङ्कले बढ्छ, कहिले 100 अङ्कले घट्छ। यस्तो जोखिमको क्षेत्रमा तपाईँहरू लैलैमा लागेर अन्दाजको भरमा सामाजिक सञ्जालका कुरा सुनेर लगानी गर्दै हुनुहुन्छ भने यसले ज्यादै पीडा दिन्छ। त्यसकारण बुझेर सिकेर अध्ययन गरेर डिटेलमा बुझेर सिकेर लगानी गर्न खोज्दै हुनुहुन्छ, कोही सिकाउने मान्छेको खोजीमा हुनुहुन्छ भने हामीले प्रत्येक महिना एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ, जुन कार्यक्रमलाई निरन्तरता दिँदै यही भाद्र 22 गतेदेखिबाट पुनः बेलुका 7 देखि 9 बजेसम्म जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने जुनसुकै ठाउँबाट पनि हाम्रो कार्यक्रममा जोडिन सक्नुहुन्छ र हामीले तपाईँहरूलाई बेसिक 1-2 दिन र फन्डामेन्टल र टेक्निकलको एडभान्स कोर्सहरू सिकाउने जमर्को गरेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, landline number, WhatsApp, imo, Viber र टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने सन्देश राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा सेन्टिमेन्टको सुई हिजोको भन्दा घटेर 76.98मा आइपुगेको छ। यो एक्सट्रिम ग्रिडीबाट ग्रिडीमा झरेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज नेप्से 3.2% घटेर 2739.46 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट गर्दै गर्दा ब्याङ्किङ सेक्टर पनि आज घटेको छ। ट्रेडिङ, होटल एन्ड टुरिज्म सबै सेक्टरहरू आज घटेका छन् र सबभन्दा बढी घट्ने सेक्टरमा आज फाइनान्स सेक्टर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे। त्यस्तै गरी hotel and tourism sector, hydro power sector लगायतका सेक्टरहरू सबैभन्दा बढी घटेका रहेछन् भने आज माइक्रो फाइनान्स सेक्टर सबभन्दा कम घटेको सेक्टरमा पर्दो रहेछ। आज टप गेनरमा Excel development bank limited, Samaj Laghubitta, SLBS, WNLB, यस्तै गरी इस्टर्न हाइड्रो पावर, AHL भनेको एसियन हाइड्रो पावर, DLBS, MLBBS, त्यस्तै गरी उन्नति सहकारी, ANLB लगायतका अधिकांश माइक्रो फाइनान्स कम्पनीहरूले आज सर्किटमा एकदमै टप गेनरमा कारोबार गरेका रहेछन् भने आज टप लुजरमा चाहिँ यो एउटा इक्विटी फन्ड छ, त्यस्तै गरी यो गुडविल फाइनान्स छ, त्यस्तै गरी यो कुमारी यो योजना रहेछ, हिमालय पार्टनर पावर पार्टनर रहेछ, त्यस्तै गरी MSTRS, CFCL लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा NFS Nepal finance, त्यस्तै गरी Excel development bank limited, HRL, NLG, SRLI, अपी, NRN, GFCL, SPDBL, CHDC लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा हाइड्रो पावर 1 नम्बरमा छ, डेभलपमेन्ट ब्याङ्क दोस्रो, फाइनान्स तेस्रो, माइक्रो फाइनान्स चाहिँ आज चौथोमा उक्लिन सफल भएको रहेछ भने non life, commercial bank, life, investment, others, manufacturing लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको अवस्था के छ भन्ने सन्दर्भमा आज पनि 58को सेलिङ रहेछ, 66को किन्दा 70को बेचेको रहेछ, त्यस्तै गरी 45को पनि सेलिङ छ, 34को सेलिङ छ, 42को सेलिङ छ, 49को बाइङ छ, 57को सेलिङ छ, त्यस्तै गरी 44 को बाइङ छ, 17 को बाइङ छ, 33 को बाइङ छ, 65 को बाइङ छ। यसरी 10वटा ब्रोकर मध्ये 5वटा ब्रोकरको बाइङ रहेछ भने बाँकी 5वटा ब्रोकरको सेलिङ रहेछ। यस्तो अवस्था आज बजारमा डिमान्ड र सप्लाईको अवस्था 50-50 मा रहेको कुरा म तपाईँलाई यहाँबाट जानकारी गराइसकेपछि अब आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 90.70 अङ्कले घटेर 2739.46 अङ्कमा आइपुगेको छ र मजाको बेरिस मरबुजो क्यान्डल फर्मेसन भएको छ। र हिजोको जुन इन्डिसिजन क्यान्डल थियो यो इन्डिसिजन क्यान्डललाई चाहिँ आज इनभ्यालिड गरिदिएको छ। र हामीले हिजो के भनेका थियौँ भन्दा यस्ता प्रकारका इन्डिसिजन क्यान्डलहरू बने भने त्यसको भोलिपल्टको क्यान्डल हेर्नुपर्छ भनेका थियौँ। योभन्दा त माथि नै क्लोजिङ दिएको थियो र अर्को चाहिँ यो जुन एउटा रेसिस्टेन्ट एरिया थियो त्यो एरियाभन्दा पनि माथि नै थियो। तर यो क्यान्डल, यो जुन क्यान्डलको हाई थियो 2860, आज पनि 2860बाटै ओपनिङ भएर खस्न सुरु गरेको बजार लगातार खस्दै 2732.40सम्म आयो लो आउने बेलामा र क्लोजिङ गर्ने बेलामा 2739.46सम्म पुगेर बन्द दियो। अब बजारको रेसिस्टेन्ट अब यो एरिया हुने देखियो। कुन एरिया भन्दाखेरि यो 2820देखि 2860को एरिया अबको लागि के हुनेछ भन्दा रेसिस्टेन्ट हुनेछ। किन भन्दा यहाँ दुई दिनसम्म यहीँ ठोकिएर यो पोइन्ट एकदम स्ट्रङ रेसिस्टेन्टको पोइन्टमा रह्यो र बजार यस अगाडि नै 12.11%ले करेक्सन भइसकेको छ। अहिले चाहिँ बुलभित्रको करेक्सन मात्र चलेको हो। जुन नेप्सेको अध्यक्ष नियुक्ति गर्ने प्रक्रियादेखि लिएर नेप्सेलाई आधुनिकीकरण गर्नेदेखि लिएर नेप्सेको जुन अहिले विधेयकको छलफल भएको छ, अहिले फास्ट ट्र्याकबाट गएर लगानीकर्ताको मन जित्दै देशको अर्थतन्त्रलाई सबल बनाउँदै अगाडि बढ्नको लागि यो सरकार त्यतातिर ध्यान केन्द्रित गरोस्। देशको अर्थतन्त्र सुधार गर्नको लागि, शेयर बजारलाई अझ विकसित बनाउनको लागि, शेयर बजारलाई एउटा आर्थिक स्रोतको रूपमा, नेपाल सरकारको प्रमुख राजस्वको स्रोतको रूपमा लिनको लागि यो सरकारलाई भिडियो मार्फत आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरू अगाडि बढ्ने, सानसाना कुरामा अल्झिएर बस्ने होइन भन्ने हामीलाई लाग्दछ। त्यही असर आज बजारमा परेको हो कि भन्ने एक प्रकारको सामाजिक सञ्जालमा आकलन छ भने त्यो कुनै पनि होइन। अहिले बजारमा एउटा जुन यहाँबाट एउटा जुन र्याली समात्यो बजारले, यो 2030 देखि मजाले बढेको बजारमा अहिले प्रफिट बुक भएको र यस्तो प्रकारको बुलिस मरबुजु क्यान्डल बनेपछि प्रफिट बुक आउने प्रचलन यसभन्दा अगाडि पनि थियो र अहिले अलिकति हाई पोइन्टमा पुगेको हुनाले नयाँ नयाँ लगानीकर्ताहरू बजारमा छिरेको हुनाले यो 3000को लाइन नै अहिलेको लागि बुल रहेछ कि भन्ने एउटा आशंकाले गर्दाखेरि पनि लगानीकर्ता बजार घट्दाखेरि वार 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 बेच्न आउने अनि बजार बढ्न थालेपछि पनि वार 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 किन्न आउने, यो प्रवृत्तिले गर्दाखेरि बजार अलि अस्थिर प्रकृतिको भइराखेको छ। हिजो पनि धेरै अप एन्ड डाउन हुँदै अन्तिममा झिनो अङ्कले बढेर इन्डिसिजन क्यान्डल बनेर बन्द दिएको थियो। आज फेरि बजारमा चाहिँ व्यापक रूपमा ओपनिङमा राम्रो ओपनिङ भएको थियो। आज बजारमा 2860बाट ओपनिङ भएको थियो, जबकि हिजोको क्लोजिङ कति थियो? हिजोको क्लोजिङ थियो 2830.16। आजको ओपनिङ कति थियो? एकैचोटि 2860.07, 30 अङ्कभन्दा बढीले ओपनिङ भएको थियो। त्यस कारणले यो बजारमा चाहिँ जुन अस्थिरता लगानीकर्तामा देखिराखेको छ त्यो अस्थिरताका कारणले मात्रै बजार धेरै फ्लक्चुएसन भएको, बजार केही समय साइडवेज चाला, तर बुल चाहिँ बुलै हो, मजाले यो डिमान्ड जोनमा आएपछि फेरि बजार फर्किन्छ। यो एउटा स्ट्रङ के छ भन्दा डिमान्ड जोन छ। अस्ति चाहिँ 2660मा नआइकन बजार फर्किएको थियो, 2678.91मा आएर बजार फर्किएको थियो, जुन आउँदाखेरि 12.11%ले घटेको थियो र यसभन्दा अघिल्ला बुलहरूमा पनि बजारको एउटा र्याली समातिसकेपछि त्यसको घटाइ चाहिँ के हुन्थ्यो त भन्दाखेरि त्यसको घटाइ तपाईँको 12% जति हुन्थ्यो, अहिले 12%ले घटिसकेको छ। र इलेक्ट्रोबाट अब यो ए हो, यो बी हो, अब सी हुन्छ भनेर पनि भनिएको छ। त्यसकारण बजारमा अहिले त्यस्तो नेगेटिभ फन्डा केही पनि छैन। तरलता फालाफाल छ। दिनदिनै राष्ट्र ब्याङ्कले यो ब्याङ्कहरूबाट पैसा खिच्दा खिच्दै हैरान परेको छ। अब आउने महिना पनि बेस रेट घट्ने नै हो, ब्याजदर अझै घट्ने हो। जब जब ब्याजदर घटिरहेको छ तब तब बजार बढिराख्ने। यस कुरामा हामी ढुक्क भएर लगानी गर्दा हुन्छ। यसरी आत्तिने मात्तिने काम नगर्दाखेरि बजार बढी स्थिर हुन्छ र बजारलाई स्थिर बनाउनेतर्फ पनि सरकारले ध्यान दिनुपर्छ जस्तो हामीलाई लाग्दछ। अब बजारको सपोर्ट यो नै भयो, यो 2660 एकदम स्ट्रङ सपोर्ट छ र 2860 के भयो त भन्दा अबको लागि स्ट्रङ रेसिस्टेन्ट भयो भन्ने कुरा जानकारी गराइसकेपछि जति घट्छ त्यो एकदमै बाई अपर्च्युनिटी हुनसक्छ बजारमा अहिले भन्ने हामीलाई लाग्दछ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब फिबोनाचीको जुन 2030.38बाट जुन र्याली समात्दै 3048.15मा पुगेको थियो, त्यहाँबाट खसेर यहाँ 0.382 भन्दा अलि माथिबाटै फर्किएको थियो बजार। अब बजारले के पनि गर्न सक्छ भने यहाँबाट यसरी गयो, यहाँबाट तल झर्यो, झरेर माथि गयो अनि फेरि झरेर यस्तो प्रकारको डब्लु बनाएर अनि माथि फर्किन पनि सक्छ। डब्लु प्याटर्न बनायो भने त्यस पछाडि फेरि अर्को एक स्ट्रङ केमा जान सक्छ भन्दाखेरि एउटा अप ट्रेन्डमा जान सक्छ। यो पनि एउटा हुन सक्ने सम्भावना छ। अर्को कुरा, यो जुन जोन छ 0.382 को जोन भनेकै योभन्दा माथि नै हुनु पर्यो। अबको करेक्सन योभन्दा लोमा जानु भएन कि हायर हाई हायर लो बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा हामीलाई लाग्दछ। यस्तो अवस्था फेबोनासीबाट हेर्दाखेरि देखिन्छ भने अब अन्य टुल्सबाट पनि हामीले विश्लेषण गरौँ। जस्तै पिबोर्डबाट विश्लेषण गर्दा पिबोर्डको बेसलाइनभन्दा तल गयो। अस्ति पिबोर्डको बेसलाइनभन्दा माथि क्लोजिङ दिएको थियो, आज फेरि मजाको बेरिस क्यान्डलले तल गएर बन्द दिएको छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने यता सुपर ट्रेनले बाई सिग्नल दिएको छैन, यता चाहिँ बेसलाइनभन्दा यो इचिमो क्लाउडको बेसलाइनभन्दा फेरि आज क्यान्डल तल गयो। अस्ति पनि बेसलाइनभन्दा तल गएको थियो, आज पनि तल गएको छ। अब बेसलाइनलाई कन्भर्जन लाइनले काटेपछि अलिकति तल जाने सम्भावना हुन्छ, तर अहिलेसम्म काटेको छैन, क्लाउड मजाले फुकेकै छ। यस्तो अवस्था क्लाउडबाट देखिन्छ भने अब यो चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि 2925देखि 3048 यसले रेसिस्टेन्ट देखाइराखेको छ। सपोर्ट ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन देखाएको छ भनेर हामीले हिजो अस्ति पनि भनेका थियौँ भने अब बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा बलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोड्न सकेन। हिजो पनि इन्ट्राडेमा मिडिल ब्यान्डभन्दा माथि गएको थियो, आज पनि माथि गयो, तर क्लोजिङ दिने बेलामा EMA 5 डेजभन्दा पनि तल आएर क्लोजिङ दिएको छ। अब चाहिँ लोवर ब्यान्ड कतातिर छ त भन्दा 2641तिर छ। अब बजार म्याक्सिमम घटेर आयो भने त्यही 2650-60सम्म आउन सक्छ, त्यहाँभन्दा तल आउने सम्भावना छैन। त्यो एरिया भनेको मोस्ट डिमान्डेड जोन एरिया हुनसक्छ भन्ने हामीलाई लाग्दछ। र अर्को सुखद पक्ष के छ भन्दा यत्रो ठुलो अङ्कले बजार घट्यो आज 90.70, तर हिजोको भन्दा कम कारोबार रकम छ। बजार घट्दा कारोबार रकम पनि घट्नु भनेको एकदमै सुखद पक्ष हो। बजार घट्नु कारोबार रकम बढ्नु भनेको त्यो डेन्जर हुन्थ्यो, बिग फिसरहरू निक्ले बजारबाट भनेर बुझ्नु पर्थ्यो। अहिले त बजार घटेको छ, कारोबार रकम पनि घटेको छ। यसबाट ठुला लगानीकर्ताहरू बजारबाट निक्लेका छैनन् कि भनेर एउटा अनुमान लगाउन सकिन्छ। साना लगानीकर्ताहरूलाई अत्ताएर अलिकति तिनीहरूको कित्ता खोज्न पनि लागि हो कि बुल त अझै बाँकी छ। त्यसकारण यो अवस्था पनि हुनसक्छ। जबसम्म कारोबार रकम सेलिङको भयङ्कर बढ्दैन, एभरेज लाइनभन्दा माथि कारोबार रकम जाँदैन, तबसम्म बिग फिसर निक्ले भनेर हामी डराउनु पर्दैन भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने यता आरएसआईले पनि डब्लु प्याटर्न बनाउन आएको हो कि जस्तो देखिन्छ। किन भन्दा आरएसआईले पनि अब यहाँबाट आयो, यहाँबाट यसरी गयो, यहाँ गयो, यहाँ आयो, अब यहाँ आएर फेरि यसरी फर्किन पनि सक्छ आरएसआई। आरएसआईले पनि डब्लु प्याटर्न बनायो भने एकदमै राम्रो हुन्छ। आज आरएसआई 50 को न्युट्रल जोनमा आएर बन्द दिएको, ठ्याक्कै 50मा आएर बन्द दिएको छ, जबकि प्रिभियसमा कतिसम्म आएको थियो, 47.45मा आएको थियो। यस्तो अवस्था आरएसआईबाट देखिन्छ भने यता एमएसिडीको बार हिजोको भन्दा लामो बनेको छ, रेड बार बनेको छ। अलिकति बजारमा चाहिँ सेन्टिमेन्ट पोजिटिभ भन्दा पनि नेगेटिभमा गएको कि जस्तो अवस्था यो बारले देखाइराखेको छ। एमएसिडीको लाइन तलैतिर आउन सुरु गरेको छ, एमएसिडीबाट अझै बाई सिग्नल दिएको छैन। यता चाहिँ यो स्टोकेस्टिक आरएसआई 40बाट फर्किने जमर्को गरेको थियो, तर आज अलिकति तलै आयो, 37.80मा आएको छ। अब यो एरियाबाट तल गयो भने 20सम्म आउन सक्ने सम्भावना पनि रहन्छ, तर बजार भोलि नै जसरी आज घट्यो त्यसै गरी भोलि फेरि बाउन्स ब्याक दिन पनि सक्छ। ठुलो अङ्कले घटेको भोलिपल्ट बाउन्स ब्याक दिएको पनि हामीले इतिहासमा देख्न सक्छौँ। जस्तै यहाँ मजाले घट्यो, भोलिपल्ट मजाले फर्क्यो, यस्तो पनि हुनसक्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन भने यता एमएससी के अरे एकुमुलेसन डिस्ट्रिब्युसनबाट आज फेरि डिस्ट्रिब्युसन भएको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब तपाईँहरूले यो मिडिल ब्यान्डभन्दा माथि गएर क्लोजिङ दियो भने मजाले इन्ट्री गर्न सक्नुहुन्छ, कि त लोवर ब्यान्डतिर आउन सुरु गर्यो भने मजाले इन्ट्री गर्न सक्नुहुन्छ। यी दुईवटा अप्सन, भोलि फर्केर मिडिल ब्यान्डभन्दा माथि गयो भने इन्ट्री गर्नुहोस्, नभए लोवर ब्यान्ड भनेको कति 2060-70तिर आयो भने मजाले इन्ट्री गर्नुहोस्। यो अवस्थालाई मध्यनजर राख्दै अगाडि बढ्नको लागि अनुरोध गर्दछु। बजारमा त्यस्तो नेगेटिभ फन्डा केही पनि छैन। केही पत्रकारहरूले सरकारको यो गठबन्धनमा खलबल मचिएको छ, सरकार फेरिने अवस्था छ भनेर यो शेयर बजारलाई घटाउनको लागि जसरी लागिराखेका छन्, केही ठुलै समूह पनि शेयर बजार घटाउन लागिराखेको छ। केही ब्रोकरहरू पनि यो लिमिट के भन्छ लिमिट नदिएर हिसाब मिलान गराउने भनेर सेलिङ प्रेसर पनि दिइराखेको अवस्था छ। विविध कारणले गर्दाखेरि केही समूहले माथि गएर बेची अनि त्यस पछाडि घटाएर उठाउनको लागि अहिले खेलो खेलेको जस्तो अवस्था देखिन्छ। ती मिडिया भनेको तिनै केही समूहबाट परिचालित मिडिया हुन सक्छन्। त्यसकारण हामी मिडियाका पछाडि लाग्नुभन्दा पनि मेन कुरा चाहिँ राजनीतिक स्थिरता, अर्थतन्त्रका कुराहरू, त्यस पछाडि तरलताका कुराहरूलाई मध्यनजर राख्दै अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्दछ। कुरा अरुका सुन्ने, निर्णय आफै गर्ने हो भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म सानीमा माई हाइड्रो पावर कम्पनी लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा यो चोखोलबाट यसको लिस्टेड डेट यतिमा रहेछ। पब्लिक सेयर 3.40 करोड युनिट, 100% यसको पब्लिक सेयर रहेछ। प्रमोटर सेयरको लकिङ पिरियड खोलेको रहेछ। यसको फोर्थ क्वार्टरको इपिएस 10.72 रहेछ, 10.72 डिस्ट्रिब्युट नेटवर्थ 174.15 छ, एकदमै राम्रो हो नेटवर्थ। पी रेसियो 51.87 रहेछ, पिबिबी रेसियो 3.19, पिबिबी रेसियोबाट रियल भ्यालुमै छ, आरओई 6.15 रहेछ भने आरओआई 4.92 रहेछ। ग्रोथ रेट गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 10.57%ले यसको चाहिँ नेट प्रफिट घटेको रहेछ भने 45 नम्बर ब्रोकरले सबभन्दा बढी होल्डिङ गरेको रहेछ। 32.36 लाख युनिट मध्ये अझै पनि 18.51 लाख युनिट यसको होल्डमा रहेछ। 42, 58, 26, 43, 67 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 57ले 28,990 किता बाई गरेको रहेछ। 45, 59, 49, 34, 62 लगायतको बाई रहेछ भने सोल्ड गर्नेमा 45 रहेछ। 53,157 अलि बढी सोल्ड भएको रहेछ। 26, 58, 33 लगायतको ब्रोकरको सोल्ड रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 49, 62, 69, 77, 57, 28 को बढी बाई छ भने यता सोल्ड गर्नेमा 26, 45, 33, 58 को सोल्ड छ। बाई गर्ने ब्रोकरहरूको सङ्ख्या छ, एकुमुलेसन नै बढी छ भन्ने हामीलाई लाग्दछ। यता चाहिँ यो ब्लक ट्रान्जेक्सनबाट हेर्दाखेरि आज 82 नम्बर ब्रोकरले सबभन्दा बढी यसलाई ब्लकमा बाई गरेको रहेछ भने सेल गर्ने ब्रोकरहरूमा चाहिँ धेरै नै ब्रोकर रहेछन्, सेलिङ अवस्था नै बढी रहेछ भन्ने कुराले देखाइराखेको छ। किन ब्लक ट्रान्जेक्सन सेल बढी छ आज र इन्डिसिजन चाहिँ यति छ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर बजारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यो चुकुललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँले चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो पावरको अवस्था के छ भन्ने सन्दर्भमा यो मेरो लगानीको एआई चार्टबाट जानकारी गराउँदा यसको चाहिँ जुन रेसिस्टेन्ट जोन थियो त्यहीँ ठोकिएर खसेछ। 3350देखि 3650को एरिया एउटा रेसिस्टेन्ट छ, त्यही लेभलमा पुगेर अहिले पनि 3561तिर पुगेर त्यही ठोकेर हिजो र आज यसमा घटाइ भएको रहेछ। अब यसको सपोर्ट चाहिँ यो भनेको 3300 एरिया सपोर्ट हुन्छ, त्यहाँभन्दा पनि तल गयो भने 3150देखि 3250 हुन सक्ने सम्भावना रहन्छ। यसले पनि डब्लु प्याटर्न बनाएर माथि गयो भने यसलाई तोडेर अब चाहिँ यसको 3870देखि 3970सम्मको के हुनसक्छ भन्दा सपोर्ट हुनसक्छ भन्ने कुरा जानकारी गराउन लाएँ। यो एआई चार्टको बाइलिस्टमा सिबिबिएल, एलबिबिएस, सोल्टी, एमसिएचएल लगायतका कम्पनीहरू आज चारवटा कम्पनी मात्रै के रहेछन् भन्दा बाइलिस्टमा रहेछन्। जस्तै एउटा चाहिँ सिबिबिएल बाइलिस्टमा देखायो। किन बाइलिस्टमा देखायो भन्नुहुन्छ भने यसको चाहिँ जुन सपोर्ट जोन थियो, यसको सपोर्ट जोन, यो सपोर्ट जोनमा यसले के गर्यो त भन्दा सपोर्ट लिएर फर्कने कोसिस गरेको छ। यो भनेको कति हो भन्नुहुन्छ भने तल यसले भनेको छ 985देखि 1005मा बाई गर, 1100देखि 1120मा सेल गर, 1:4.75 रिस्क रिवार्ड, 1 रिस्क हुँदा 4.75 रिवार्ड छ र 985 भन्दा बिलो गयो भने स्टप लस हान भनेर यो एआई चार्टले स्पष्ट रूपमा बताइदिएको छ। तपाईँहरूले कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेलासम्म होल्ड गर्ने, कति बेला स्टप लस गर्ने, रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुनै पनि आइडिया छैन भने यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो सब्सक्राइब गर्दाखेरि तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने यसमा पनि 20%, 20 होइन 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा यसमा सेल लिस्टमा देखिएका कम्पनीहरूको सङ्ख्या 37 रहेछ। हिजोको हल्का आज सङ्ख्या बढेको रहेछ सेल लिस्टका कम्पनीहरूको भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म सानीमा माई हाइड्रो पावर कम्पनी लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा सानीमा माई हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ एउटा रेसिस्टेन्ट जोनमा ठोकेर यसको पनि ओह्राली यात्रा लागेको रहेछ। 595देखि 615मा यसको 1 रहेछ, फेबोनासीको 1।
त्यहीँ ठोकिएछ हिजोको क्यान्डल र आज फेरि तल झरेको छ। अब यसको यो सपोर्ट फेरि नजिकै छ, 530 देखि 555मा 0.786 को क्यान्डलस्टिकको पनि सपोर्ट छ, एकदमै स्ट्रङ सपोर्ट छ। यो फेरि हामीले ब्याक टेस्टिङबाट लिएको सपोर्ट हो, यतादेखिको यहाँका क्यान्डलहरूलाई यसलाई आधार मानेर लिएको सपोर्ट हो। यो रेसिस्टेन्स चाहिँ यो पहिलाको हाईलाई आधार मानेर लिएको रेसिस्टेन्स हो भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब माथि गयो, यहाँ सपोर्ट लिएर माथि गयो भने यसको यात्रा फेरि कताको हुनसक्छ त भन्दा यो एरिया तोड्नु पर्यो पहिला, यो रेसिस्टेन्स कम्तीमा 615 भन्दा माथि क्लोजिङ दिनु पर्यो। त्यस पछाडि यसको पहिलाको हाई भनेको 670 देखि 685को एरियामा के छ त भन्दा सपोर्ट छ, के रेसिस्टेन्स छ भने त्यस पछाडि 1.618 सम्म यसले यात्रा तय गर्न सक्छ। 852 छ। अब अहिले 852को कल्पना अहिले तत्काललाई नगरौँ। अहिले तत्काललाई यसको रेसिस्टेन्स कता देखियो त भन्दा 595 देखि 615, यसलाई तोड्यो भने फेरि यसको यात्रा कति हुनसक्छ भन्दा 670 देखि 685को हुनसक्छ भन्ने कुरा यो सपोर्ट रेसिस्टेन्ट फिबोनाची त्यस पछाडि क्यान्डलस्टिकबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई अरू टुल्सबाट पनि जानकारी गराउन चाहन्छु। जस्तै भोल्युम चाहिँ आज चाहिँ सेलिङको भोल्युम छ, तर हिजो र आजको बराबर भोल्युम छ। यो बाइङको भोल्युमभन्दा हिजो र आजको सेलिङको भोल्युम एकदमै कम छ। भोल्युम एकदमै बिग फिसरहरूले बेचेका छैनन् भन्ने बुझिन्छ भोल्युमबाट हेर्दा। यता पिभोटको बेसलाइनभन्दा तल क्यान्डल आज क्लोजिङ दिन पुगेछ, यो चाहिँ अलिकति नेगेटिभ कुरा भयो भने यता सुपर ट्रेन्डबाट पनि सेल सिग्नल भ्यालिडै छ, अहिलेसम्म बाई सिग्नल दिएको छैन। यसको रेसिस्टेन्टबाट हेर्दाखेरि हामीले जुन क्यान्डलस्टिकको रेसिस्टेन्ट निर्माण गरेका छौँ, चुकुलले पनि 613 रेसिस्टेन्ट 1 मानेको छ भने रेसिस्टेन्ट 2 चाहिँ 680 मानेको छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने सपोर्ट यसले तलै देखाएको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने सन्दर्भमा यो सानिमा my hydro power company लिमिटेडको बारेमा जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था, हामीले आगामी दिनमा लिने रणनीति, त्यस पछाडि हाइड्रो पावर सेक्टरको अवस्था र सानिमा my hydro power कम्पनीको फन्डामेन्टल र टेक्निकलको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको भिडियो हेरिसकेपछि तपाईलाई फाइदा भयो, केही न केही लाभ भयो भने लाइक र कमेन्टको वर्षा वर्षाउनु होला। तपाईँले जति लाइक गर्नुहुन्छ, जति कमेन्ट गर्नुहुन्छ त्यति हामीलाई प्रोत्साहन मिल्नेछ। भिडियोलाई सेयर गर्नु पनि नभुल्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्नु पनि नभुल्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामीसँग सामाजिक सञ्जाल फेसबुकबाट जोडिएर कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यो लिङ्कबाट यो फेसबुकमा आएर हामीसँग जोडिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।